यो हामी सबैजना मिलेर बनाउँदैछ। अहिले यहाँनिर त हामी तिनजना छौँ है। र अब हातले बनाउँदाखेरि निकै ढिलो हुँदो रहेछ है, त्यही कारण हामीले दिदीहरूलाई पनि भनेको छौँ मसिनले बनाइदिनुहोस् भनेर, पर मसिनले बनाउनु हुँदैछ उनीहरूले चाहिँ। हामीले चाहिँ यहाँनिर हातले बनाउँदैछौँ। हामी यहाँ तिनजना छौँ, इच्छा राई, जरिना राई अनि पर मसिनमा चाहिँ रश्मि राई, मातृका राई, भूमिका राई र श्रद्धाञ्जली राई भएर बनाउँदैछ। यो त्यो पेपर ब्यागहरू बनाउने कपडा नै थियो। मैले यो स्कुलमा त्यो ह्यान्डवर्क बनाउँदाखेरि लिएर आएको थिएँ यो कपडा चाहिँ, त्यो उब्रिराखेको थियो, त्यसैले नै हामी बनाउँदैछौँ यहाँनिर। यो चाहिँ हामी त्यतिकै डिस्कसहरू गर्दै जाँदाखेरि यो सबै अब न्युजहरू त्यो फेसबुकतिर रिपोर्टहरू त्यो हेर्दै जाँदाखेरि सबैजनाले त्यही अब त्यो सेनिटाइजरहरू मास्कहरू बाँडिरहेको त्योहरू पनि देख्यौँ होइन। त्यहाँदेखि साथीहरूले पनि भन्यो हामी पनि के गरौँ भन्दाखेरि चाहिँ हामीले पनि यो बनाउने स्टार्ट गरेको, बनाउने सल्लाह गऱ्यौँ। त्यहाँदेखिको चाहिँ हिजोदेखि चाहिँ हामीले बनाउनु थालेको। अहिलेसम्म त्यस्तो हातले बनाउँदा त निकै टाइम लाग्दो रहेछ। हामीले 13-14वटा चाहिँ बनाएको छौँ, त्यही कारण चाहिँ आजदेखि चाहिँ मसिनले पनि बनाऊँ भनेर चाहिँ सल्लाह गरेको।
हामीले यो मास्क चाहिँ यहाँ सोसियली डिस्ट्रिब्युट गर्नु बनाएको हो। अहिले यहाँ माथि अब कति यो मास्कको एउटा त स्केसिटी भइरहेको छ, आउट अफ स्टक छ मार्केटमा। प्लस जति पनि छ हेभी अब प्राइस सबैलाई थाहा छ, 40, 50, 60 गरिरहेको छ। प्लस गाउँको मान्छेलाई त्यति साह्रो थाहा पनि छैन मास्क लगाउनु यस्तो गर्नु भनेर। अनि त्यसकै को लागि चाहिँ हामीले बनाएको। हामी यो कबीर सेवा समिति छ जुन चाहिँ उहाँहरूले भन्नुभएको छ कि यो सोसियली उनीहरूले डिस्ट्रिब्युट गरिदिन्छौँ भनेर। अन्त त्यही एउटा बनाएको छौँ कि पर एउटा मेन पोइन्ट छ जुन चाहिँ दोकानको, त्यहाँ अब हामी त्यसरी प्लान भइरहेको छ कसरी डिस्ट्रिब्युट गर्नु भनेर, त्यही सोसियली डिस्ट्रिब्युसनमै छ। होइन, बेच्ने चाहिँ होइन, यो बेच्नुको लागि चाहिँ होइन, हजुर गाउँको मान्छेहरूलाई दिन, फ्रीमा दिनुको लागि हो यो।
गाउँको मान्छेहरूलाई फ्रीमा बाँड्नुहुन्छ तपाईँले?
उहाँहरू अब त्यो बाहिरतिर जाँदा अब इनकेस अब रासिनहरू थाप्न जानु पर्यो होइन, त्यति बेला चाहिँ उहाँहरूले लगाइदिएर गयो भनेदेखिको धेरै अब सेफ हुन्छ। अहिले अब धेरै क्वान्टिटीमा बनिएको छैन, त्यही अब अलिक यस्तै अब मेन त 100 पिस भन्दैछ, 100 पिस भयो भनेदेखिको चाहिँ हामी अब लाग्छ भोलि पर्सिदेखि हामी थाल्छौँ मैले, किन आजदेखि मसिनको काम भयो, अनि मसिनको काम हुँदा अलिक स्पिडमा हुँदैछ, अनि भोलि पर्सिदेखिको चाहिँ यो सुरु हुन्छ, जति पिस हुन्छ हामी स्टार्ट गर्छौँ।
अब हामी यहाँनिर चाहिँ अब तिनजना मात्रै काम गर्दैछ होइन, दिदी दुईजना दिदी हुनुहुन्छ, म छु। अन्त तर अब हातको कामले हातले गरेर मात्रै त अब त्यत्रो बेसी त हामीले सक्दैन, त्यो कारणले दिदीहरू अरू दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ अब मसिनले गर्नुहुँदैछ। उहाँहरू चाहिँ अब यहाँदेखिको निकै पर उता अर्को जग्गामा गर्नुहुँदैछ। अब त्यसरी हामीले त्यो अब कुरोलाई चाहिँ मेन्टेन गरिरहेको छौँ।
तपाईँ एउटा कोठामा कतिजना काम गर्दैछ?
हामी यहाँ तिनजना गर्दैछ मेनली, अन्त घरिघरि दादाहरूले हेल्प गर्नुहुँदैछ। अब हामी टाढो टाढै भएर प्रायः काम गर्छ, यहाँनिर पनि बेसी भिड हुँदैन, अब आयो भने एक दुईजना आउँछ जाइहाल्नुहुन्छ, त्यसरी नै।
यसलाई चाहिँ अब त्यो जर्म्स फ्री ब्याक्टेरिया फ्री गर्नुको लागि चाहिँ अब के गरौँ भन्दाखेरि चाहिँ हामीले युट्युबमै खोज्यौँ है, हाम्रो त्यो मसिन त छैन अब स्टरलाइज गर्ने। अनि त्यहाँ हेर्दाखेरि चाहिँ अब प्रेसर कुकरमा हामीले प्रेसर कुकरमा अलिकति पानी लगायो, त्यसमाथि चाहिँ एउटा भाँडा राख्यो है, त्यसमाथि एउटा प्लेटमा चाहिँ यो सबै जुन जुन बनिएको छ त्यसलाई सबै प्याक गरेर त्यहाँनिर राखेर चाहिँ त्यसलाई एकखेप स्टिम गर्नुपर्दो रहेछ है। अन्त एक खेप एक सिटी लागेपछि चाहिँ त्यहाँ निकाल्दाखेरि चाहिँ त्यो सबै जर्म्स ब्याक्टेरिया फ्री हुँदो रहेछ है। अन्त यो अब तपाईँहरूले अब त्यो उयो गर्नु पर्दैन कि अब यसमा जर्म्स हुन्छ होला, ब्याक्टेरिया हातले बनाएको सब मैला हुन्छ होला सोच्नु पाउँदैन त, किनकि हामीले अब यो चाहिँ त्यो प्रेसर कुकरमा त्यो स्टेरिलाइज मजाले गरिसकेको छौँ, अर्ग्यानिक प्रकारले अब हामीले गरेको छौँ। हजुर, डराउनु चाहिँ पर्दैन, किनकि त्यही अब कसरी स्टेरिलाइज अब त्यो गरौँ भन्दाखेरि चाहिँ हामीले युट्युबमै खोज्यौँ है। अन्त मसिन त थिएन, त्यही प्रेसर कुकरमा पनि गर्दा हुँदो रहेछ। अनि त्यसो पारेर त्यही हेरेर प्रेसर कुकरमा हामीले त्यसलाई स्टिम गरेर निकालेर राखेको छौँ। अब त्यो तपाईँहरू डराउनु पर्दैन है, हामीले स्टरलाइज गरेर पनि एकदम मजाले त्यसलाई सबै प्याक गरेर बक्समा हालेर राखेको छौँ राम्रोसँगले। त्यहाँ अब त्यसलाई चाहिँ हामीले त्यो गरिसकेपछि चाहिँ अब कबीर सेवा समितिलाई दिएर उनीहरूले चाहिँ डिस्ट्रिब्युट गरिदिनु हुनेछ र डराउनु पर्ने छैन तपाईँहरू।
विशेष गरिकन हामी कबीर सेवा समितिको पक्षबाट यी नानीहरूलाई, जसले चाहिँ अहिलेको समयमा, भयावह समयमा, जुन चाहिँ संसारभरि नै एउटा त्रासी त्राई त्राई भएको समयमा नानीहरूले आफ्नो समयलाई सदुपयोग गरेर भारतवर्षमा पनि लकडाउन भएको समयमा, एकदम बजार बन्द भएको समयमा यो बिमारबाट बचाउनको लागि नानीहरूले जुन एउटा नयाँ सोच तयार गरिकन जुन मास्क तयार गर्दैछ, ह्यान्डमेड मास्क, त्यो मास्कको निम्ति यी नानीहरूलाई कबीर सेवा समितिको पक्षबाट आभार धन्यवाद प्रकट गर्दै र यी बनिएका जुन चाहिँ मास्क छ, ह्यान्डमेड मास्क, यो चाहिँ कबीर सेवा समितिले हामी विशेष गरी गोरुबथान टारको रोडको त्यो टर्निङ पोइन्टमा राखेर कम्ती मात्रामा राखेर आफै पनि मास्क युज गरिवरिकन एउटा नयाँ मेसेज दिनुको लागि हामी तयार छौँ। यो कार्यक्रम हामी नानीहरूकोबाट विशेष गरिकन भोलिको दिनदेखि रिसिभ गरिवरिकन हाम्रो त्यहाँनिर एउटा सानो डिस्ट्रिब्युसन सेन्टर जस्तो राखेर काम गर्नेछौँ। धन्यवाद।
र विशेष गरेर हाम्रो नानीहरूले यो त हाम्रो सोचदेखि बाहिरको कुरा उनीहरूले गरिरहेको छ। त्यसमा अब उनीहरूले जुन आफ्नो इच्छाले गर्न थाल्यो, सुरु चाहिँ उनीहरूले आफ्नै इच्छाले गरेको हो र उनीहरूलाई परेको खण्डमा अथवा चाहिएको सरसामानको निम्ति चाहिँ म एउटा कबीर सेवा समितिको कोषाध्यक्षको हैसियतले साथै गार्जियनको हैसियतले जति सहयोग उनीहरूलाई चाहिन्छ हामी जुटाउने दिने अथवा उनीहरूलाई सहयोग दिने कोसिस गर्नेछौँ। र आगामी दिनहरूमा पनि उनीहरूले कुनै यस्तो कार्यहरू गरे हामी त्यसको निम्ति चाहिँ तत्पर छौँ। र अरू त के नै, अब अहिले लकडाउनको समयमा यो विशेष गरेर यिनीहरूले जुन मास्क तयार गरेको छ त्यो चाहिँ विशेष पैसा नहुने भन्दा पनि जसले बजारमा गएर पनि किन्न पाइरहेका छैनन् उनीहरूको निम्ति चाहिँ सायद उपयोगी नै हुन्छन् होला। र अब हामीले एउटा कबीर सेवाको समितिको ब्यानरमा यसलाई चाहिँ हामी एउटा निर्दिष्ट स्थानमा बसेर जति पनि यस्ता मानिसहरू छन् जसले चाहिँ किन्न पाइरहेका छैनन् उनीहरूलाई चाहिँ हामी फ्री अफ कस्ट डिस्ट्रिब्युट गर्ने कोसिस गर्नेछौँ।